कानुन निर्माण गर्ने थलो संसद हो र कार्यान्वयन गर्ने जिम्मा सरकारको हुन्छ। तर पछिल्लो घटनाक्रमले यिन दुई बीचको सन्तुलन उल्टिएको संकेत गरेको छ। संसद चल्नुपर्ने बेला रोकिएको छ भने सरकार अध्यादेश मार्फत अघि बढिरहेको छ। यसले लोकतान्त्रिक अभ्यासमाथि प्रश्न उठाएको छ। गत 9 वैशाखमा आह्वान गरिएको संघीय संसदको अधिवेशन भोलिपल्टै स्थगित गरियो। सरकारकै सिफारिसमा राष्ट्रपतिले अधिवेशन बोलाए पनि मन्त्री परिषदकै अर्को सिफारिसमा तुरुन्तै स्थगन गरियो। स्थगनको कारण स्पष्ट पारिएको छैन। सामान्यतया बजेट अघि प्री बजेट छलफलका लागि संसद चल्नुपर्छ, तर यसपटक त्यस्तो अभ्यास देखिएन। संसद रोकेर सरकारले एकपछि अर्को गर्दै अध्यादेश सिफारिस गरिरहेको छ। ती अध्यादेशहरू राष्ट्रपतिबाट जारी भइरहेका छन्। यसले संसद छल्ने प्रयास भएको आरोप विपक्षी दलले लगाएका छन्। उनीहरूले संसद चलिरहेको अवस्थामा विधेयक मार्फत कानुन ल्याउन सकिने भन्दै अध्यादेशको बाटो रोज्नु गलत भएको बताएका छन्। विपक्षी दलहरूको संयुक्त बैठकले सरकारले संसद छल्ने नियतले अध्यादेश ल्याएको निष्कर्ष निकालेको छ। उनीहरूले तत्काल अध्यादेश फिर्ता लिन माग गरेका छन्। संसद अधिवेशन आह्वान गरेर तुरुन्तै स्थगित गर्नु लोकतान्त्रिक मूल्य विपरीत भएको उनीहरूको ठहर छ। संविधानले आवश्यक परेमा सांसदहरूको एक चौथाइले विशेष अधिवेशन बोलाउन सक्ने व्यवस्था गरेको छ। तर विपक्षी दल तत्काल त्यसतर्फ नगई सरकारकै कदमको प्रतीक्षा गरिरहेको छ। सरकार आफैले अधिवेशन बोलाउने विश्वासका कारण उनीहरू केही संयमित देखिएका छन्। यता सत्ता पक्ष भने आफ्नो कदमलाई प्रक्रिया अनुसार भएको बताउँछन्। उनीहरूका अनुसार संसदीय समिति र संसद दुवैमा काम अघि बढिरहेको छ। तर व्यवहारमा भने संसद र समितिहरू निष्क्रिय जस्तै देखिएका छन्। संसदीय समितिहरूलाई मिनी संसद भनिन्छ। ती समितिले सरकारलाई जवाफदेही बनाउन सक्छन्, मन्त्रीलाई बोलाएर प्रश्न गर्न सक्छन्, तर अहिले त्यस्ता गतिविधि देखिएका छैनन्। कतिपय समिति बैठक नै बस्न सकेको छैनन्। मन्त्री उपस्थित हुन नसक्दा बैठक स्थगित गरिएको उदाहरण समेत देखिएको छ। यसले संसद मात्र होइन, समितिहरू पनि सरकारको प्रभावमा परेको आभास हुन्छ। संसद बन्द भएपछि समितिहरू पनि प्रभावहीन बनेका छन्। सार्वजनिक सरोकारका विषयमा बहस र निगरानी कमजोर भएको छ। यसबीच सरकारको अर्को कदम पनि विवादमा छ। देशभर सरकारी जमिन अतिक्रमण हटाउने नाममा डोजर प्रयोग भइरहेको छ। अव्यवस्थित बस्ती हटाउने क्रममा मानवाधिकार र आवास अधिकारको विषय उठेको छ। आलोचकहरूका अनुसार व्यवस्थापन बिना विस्थापन गर्नु उचित होइन। संसदीय समितिमा भने केही आवाज उठ्न थालेका छन्। कानुन न्याय तथा संसदीय समितिको सुकुम्बासी बस्तीको अवस्थाबारे अध्ययन गर्न अनुगमन गर्ने निर्णय गरेको छ। यसले केही हदसम्म संसदभित्रको सक्रियता देखाए पनि समग्रमा प्रभावकारी भूमिका देखिएको छैन। विपक्षी सांसदहरूले अध्यादेश मार्फत शासन चलाउनु स्वेच्छाचारिता भएको बताएका छन्। संसद मार्फत बहस गरेर कानुन बनाउनु पर्नेमा सरकारले सजिलो बाटो रोजेको आरोप उनीहरूको छ। यसले संसदीय अभ्यास कमजोर बनाउने उनीहरूको चेतावनी छ। त्यसैगरी सुकुम्बासी बस्ती हटाउने क्रममा अपनाइएको तरिकामाथि पनि प्रश्न उठेको छ। मानवाधिकार र नागरिकको मौलिक हकको सम्मान गर्नुपर्नेमा सरकारले संवेदनशीलता नदेखाएको आरोप लागिरहेको छ। सत्ता पक्षका नेताहरू भने अध्ययन र तयारीका कारण ढिलाइ भएको दावी गर्छन्। समितिहरूले आन्तरिक समन्वय गरिरहेको र अधिवेशन सुरु हुनुअघि काम अघि बढ्ने उनीहरूको भनाइ छ।